नमस्ते, welcome back to Nepco vlog. नेप्को ब्लगमा फेरि पनि स्वागत छ तपाईँलाई। फेरि जाँदैछ सपिङ। एभ्री विक हाम्रो सपिङ हुन्छ। सो यो हाम्रो एकमात्र बस बिसाउने यानि कि बस स्टप। यहाँदेखि चाहिँ हामी बस चढेर छोमछनतिर जानेछौँ। Let's see छोमछन जाने गाडी चाहिँ कति बजेतिर आउँछ हेर्न बाँकी छ। अहिलेसम्म आएको छैन। यहाँ टाइमिङ पनि छैन अहिले त। टाइमिङ लिस्टहरू पनि हुन्थ्यो यहाँ टाँसेको होइन, अहिले त्यो पनि छैन रहेछ। यहाँदेखि मान्छे चढ्नै हुँदैन त, त्यही भएर होला नटाँसेको। हेरौँ कति बजे आउँछ अनि फुत्त चढेर जाने। यहाँ मात्र टाइम टाइममा एक दुईवटा गाडी आउँछ, नत्र आउँदै आउँदैन। यहाँ मासतिरसम्म जान्छ, यहाँ मासतिर सानो गाउँ छ, त्यहाँदेखि चाहिँ फर्केर यही बाटो आएर छोमछन जान्छ, ए मुन्ख्यङ जान्छ, एउटा छोमछन जान्छ, त्यो दुईवटा गाडी। यहाँ दुईजनाले के भन्दैछ यहाँ पुरा के अरे एडभर्टाइजमेन्ट गरिरहेको छ त, के को लागि हो? सेपुक मानि फादुसैहरू ह्याप्पी न्यु इयर रहेछ। ओ हाम्रो बस आयो। हेलो, बसमा चढौँ। पछाडिको सिट हाम्रो सिट, हाम्रो सिट राम्रो सिट। यसरी बस्नुपर्छ है पछाडिको सिटमा।
उता जानुपर्छ। यहाँबाट यहाँबाट।
उहाँ पर रहेछ नि। आएको बसदेखि ओर्लिसक्यो। हाम्रो मार्केट यहाँ छ, मार्केट मेरो पछाडि छ। बस पर्खिँदाखेरि यहाँ यस्तरी आउँछ बस नम्बरहरू होइन। यो मार्केटमा चाहिँ हामी जानेछौँ। मुन्ख्याङ छोङसाङ कुनै के के लेखेको छ। जेब्रा क्रसदेखि जानुपर्ने हुन्छ होइन। सो जेब्रा क्रस यहाँ अगाडि छ, त्यहाँ गएर चाहिँ हामी क्रस गर्नेछौँ। डर लाग्यो, डर लाग्यो, क्रस गर्नु डर लाग्दो। यस्तो बजार छ नि त, ओहो दामी छ नि त। मिजाने मल अरे, मलतिर लाग्यौँ। कस्तो दामी भ्यू देखाएको छ। एभ्री विक सब्जी किन्न आउनुपर्छ, त्यही भएर चाहिँ हामी आइपुगेको छौँ। कहाँ? छोमछन। बिडा मिर्च अलिअलि भेट्छ, माथि चर्च पनि रहेछ। यहाँदेखि थोरै सपिङ गरेर चाहिँ घरतिर लाग्नेछ हामी।
मकै घुम्ने ठाउँ रहेछ।
मकै यहाँ बास्ना आउँदैछ, मग मग मग। यहाँ पसलमा के छ हौ? छैन, यहाँ जडीबुटीहरू रहेछ। गुन्द्रुक सुन्द्रुक हो क्या हो?
बालुङ्गो रहेछ।
गाडी स्टलमा
एउटा अर्को
यतातिर बजार छ। 1000 वन 5000 वनको लुगाहरू, यो सेकेन्ड ह्यान्ड लुगाहरू होइन, सेकेन्ड ह्यान्ड लुगा पनि पाउँछ यहाँ। माछा यहाँ सुकिरहेछ हो, माछै माछाको आइटम रहेछ।
के माछाको आइटमहरूको पसल छ, तर कोरियाको माछा मिठो हुँदैन हामीलाई।
अगाडि के छ यहाँ? हामीले पकाउनु नजानेर चाहिँ मिठो भएको हो,
पकाउन नजानेर हाम्रो पकाउने स्टाइल र यहाँको पकाउने स्टाइल फरक छ।
फरक छ। त्यही भएर अब यहाँ त के के लाउँछ अनि त्यसलाई चाहिँ हल्का नरम बनाएर मिठो पनि हुन्छ,
हामी चाहिँ तेलमा तारेर खाने बानी,
खाने बानी हो, त्यही भएर मिठो लाग्दैन।
रातो प्याज
लाने हो।
लाने हो, लाने हो।
यो टिपिकल नेपालकै जस्तो प्याज रहेछ, रातो प्याज, 빨간색।
तर खराब भइसक्यो। 양파 빨간색으로।
यो 양파
네?
양파 빨간색으로।
작은 거 있잖아.
양파.
네.
예.
색깔이 빨간 작은 거.
양파.
여기
아, 안에.
안에 있어요?
외국어로 받는 거 양파. 한국어로 아니고?
양파, 양파. 이거.
이거 한국어 양파.
어?
외국 나라에서
여기 작은 거 있잖아.
이거 더 작은 거.
네.
빨간.
빨간 색깔이 빨간 있어요.
이거 중국의 인도에
먹는 거.
아, 그건 없어요.
먹는 거.
없어요. 이거 감사합니다.
저 사람에도.
어? 다른 거 뭐 사고 싶어?
무슨 यसमा खुट्टा राखेपछि बल्ल एकछिन घुम्ने केही हो छैन।
माछै माछा छ यहाँ, यहाँ चलिरहेछ।
अब हामी यही बाटो ऊ जिउँदै होइन, बाम माछा,
यो टुक्टुका माछा, ए के होइन के माछा भन्छ नि, पाउँछ नि।
बाम हो,
बाम त यति लामो हुन्छ नि,
बाम होइन र यो।
बाम होइन टुकुना माछा के भन्छ नि, त्यो खुब महँगो बिक्री हुन्छ नेपालमा।
यो भेली जस्तो छ त ऊ होइन र, कहाँ होला है यहाँ त? ऊ मोमो
माछाको टाउको पनि पाउँदैछ यहाँ। बन्द। हाम्रो मार्केट सक्यो।
तिमीलाई चिसो हुन्छ भने सिरक ओढाइरहेको
जाडो हुन्छ भने चिसो, आइस जम्छ नि, आइस जम्छ त नि, डिप फ्रिजमा राखे जस्तै छ नि।
छ, आइडिया लगाइरहेको
यतिखेरको सिजन चाहिँ एकदमै चिसो छ नि त हो, त्यही भएर फलफुललाई पनि पुरा सिरक ओढाएर राखेको छ पुरा। यहाँ त ट्याक्सी स्ट्यान्ड रहेछ त यहाँ। के हो यो, कहाँ जाने हो हेर। यहाँ अगाडि गाडी छ, यसमा चढेर जाँदा नि हुन्छ। टिक। Welcome welcome welcome. यो चाहिँ के ठाउँ आयो यार, वाह हो दामी छ। माथि चढ्ने चुँ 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 के हो थाहा छैन।
यो नेपालको हाट बजार हो, एउटा दुइटा पसल जहिले नि हुन्छ क्या, सस्तोवालामा।
हो के को बजार के हो यो, केटाकेटीको लागि रहेछ। स्कुल हो क्या हो, प्रोग्राम हो क्या हो। यहाँ स्टेज रहेछ, यहाँ चाहिँ प्रोग्राम हुन्छ होला सायद कहिलेकाहीँ जस्तो लाग्यो मलाई। पुरा गीतहरू बजिरहेछ, सुनिँदै छैन होला गीतहरू बजेर होइन। यहाँ के पाउँछ, बङ्गुरको नसाथ बङ्गुरको मासु पाउँछ होला सायद। ए जताततै हाम्रो ऊ पनि छ, हाम्रो टोइलेट बाथरुमको पनि पुरा सुविधा छ ठाउँ ठाउँमा। ए अस्तिकै ठाउँमा घुमी फेरि आइपुग्यो सब्जी किन्न। हाम्रो सपिङ भइसक्यो। यहाँ अगाडि हाम्रो वाट्सएपले केही सामान किन्नुभयो। अनि यहाँ पर हाम्रो बस स्टप छ, त्यहाँ बस पर्खेर हामी तलतिर जानेछौँ। तलतिर जाँदाखेरि चाहिँ हाम्रो यहाँ फ्री छ नि त, जहाँसम्म जाँदा पनि फ्री छ, अर्को बस स्टपसम्म जाँदा पनि पैसा लाग्दैन। सो चढिहाल्यो कुदिहाल्यो। मान्छेहरू जाडोमा पनि सपिङ चाहिँ गर्दैछ, टन्नै मान्छेहरू छ। यहाँदेखि चाहिँ हामी बस चढ्नेछौँ। इलेक्ट्रोनिक पसल रहेछ यहाँ। ओ कता हो हाम्रो साथी? चला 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 गाडी आयो।
बसमा जाउँ
जाडो छ, बस पर्ख्यौँ अनि बसमा चढौँ अनि चल्दियौँ।
ब्रदर के छ?
ठिक छ।
ल गुड यार।
कहाँ हो?
यतै हो, यतै हो।
यतै हो? ए के अहिले बजार आएको थियौँ।
बजार यहाँ साथीहरू सबैजना आएन। अनि अहिले चाहिँ घर रामेछाप।
घर कता हो? रामेछाप।
तपाईँको कता?
मेरो त झापातिर हो।
झापा कहाँ?
झापा दमक थाहा छ?
दमक त किन थाहा नहुनु नि,
दमकदेखि अलिक पल्लो स्टेसन पाटाजुङ्गी।
हाम्रो माससँग भेट भयो होइन?
ए हेत्तेरी म त
तपाईँ मासङ्गको होइन? उहाँ पाडाजङमा चाहिँ नि भेट भयो। तपाईँ चाहिँ यसो वासरुमतिर निक्ली तपाईँ हो जस्तो लाग्यो मलाई।
ए मासङमा
त्यो उता नोङदाङमा होइन तपाईँ काम गर्ने? अहिले यार हामी त पुरानो दोस्त हो त यार।
बिर्सी गइन्छ नि त।
अनि यहाँ के पो नाम भन्नुभयो तपाईँले आफ्नो?
मेरो त विशाल हो।
विशाल। त्यही त, त्यहाँको चाहिँ कुराहरू हाम्रो भएको थियो पाडाजुङ सम्बन्धीको सबै कुराहरू।
त तपाईँलाई त कहिले देखेन क्या,
कहाँ हामी देखिरहेका छौँ, हामी त्यो गइरहने चाहिँ त्यहाँ गइरहेका छौँ त।
अरू अरू केटासँग चाहिँ भेटेँ।
अनि उहाँ यो चाहिँ क्यामेरा बोकेर अन्त पनि गइरहने, ततै गइरहने भन्नु नि हुन्थ्यो।
म त्यहाँ एक्लै बसिरहेको थिएँ क्या।
हेलो नेपाली कहाँ हो?
7 6 5 4 3 2 1 0।
यार एक सेकेन्डमा एक पाइला हुँदो रहेछ। Let's go.
साग सब्जीहरू किनेर आइसक्यो, टमाटर समाटर मसु वसु यो एक हप्ताको लागि चाहिँ हो मेरो। यस पछाडि फेरि पनि आउनुपर्छ।
गाह्रो छ, बेग्लै सपिङ गर्न आउनुपर्छ माथिमा।
무빙워크 힘껏 밀어서 안전하게 이동되도록
यहाँ मैले सपिङ गरेर आएको यो ठाउँदेखि मेरो हातभरि छ यहाँ हेर। ओहो, कसरी यसरी। ओके,
무빙워크 이용 시 손잡이를 반드시 잡아주시기 손잡이 밖으로 머리를 내밀거나 몸을 기대지 마시기 바랍니다.
50% off. No.
어린이나 노약자는 보호자와 탑승해 주시고 휠체어, 유모차, 전동차 이용 고객은 엘리베이터를 이용해 주시기 바랍니다.
जाँदैछु म, जाँदैछु म। स्पाइडरम्यान, स्पाइडरम्यान, किन्डरगार्टन।
무빙워크 끝부분에서는 쇼핑카트를 안전하게 이동되도록 해주시기 바랍니다.
यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ, केटाकेटीहरू यहाँ खेल्छन्। बा फेरि पनि माथितिर चढ्नुपर्छ, यहाँदेखि माथितिर चढ्नुपर्छ फेरि पनि।
무빙워크 이용 시 손잡이를 반드시 잡아주시기 바라며 손잡이 밖으로
के भन्छ भने यो समात्ने चिज चाहिँ अनिवार्य समात्नु होला, नत्र चिप्लेर लडिन्छ अरे।
휠체어, 유모차, 전동차 이용 고객은 엘리베이터를 이용해 주시기 바랍니다.
विदेशीहरू चाहिँ त्यति धेरै देखिँदै छैन आज, हामी मात्रै हो कि विदेशीहरू पनि आउँदैछन्?
특히 무빙워크 끝부분에서는 쇼핑카트를 힘껏 밀어서 안전하게 이동되도록 해주시기 바랍니다.
I don't know. 100 ग्राम कति हो यार? आइपुग्यो हामी मासाङमा।
हामी आइपुग्यौँ हामी मासाङ
यहाँ हाम्रो साइकल छ भन्ने
घर तिनीहरूको।
केटाहरूको हो। यहाँ हाम्रो साइकल राखेर चाहिँ माथितिर बजार जाने गर्छौँ। अनि यो साइकल कसको भन्ने कुरो हो। यो चाहिँ हाम्रो मासाङको चोक लाइब्रेरी।
यो हाम्रो मासाङको लाइब्रेरी,
यहाँ आएर चाहिँ अब पढ्न सक्नुहुन्छ।
के पढ्न पाइन्छ,
हामी पढ्न पाउँछौँ पाउँदैनौँ विदेशी थाहा छैन,
हामी पनि पढ्न पाउँछौँ।
गएर भित्र गएर बुझ्न सकिन्छ। भित्र मान्छे छ रहेछ, चप्पलहरू देखिँदैछ, ठुलो छ। ओके, माथि पनि छिर्नुपर्ने हुन्छ हामीलाई।
अनि हाम्रो यो लोकल गाउँ हो, हाम्रो यो मासाङ।
माथि घामको हल्का झलक देखिँदैछ, पहाडै पहाड।
तर घाम लागे पनि काम छैन, जाडो
जाडोमा टोपी ठाडो भएको छ।
भएको छ।
ए, गाडीलाई राम्रो सेप दिएको छ यहाँ, यसरी राख्ने रहेछ गाडी। गाडीलाई सेप गरेन भने त चिसोले गाडी स्टार्टै हुँदैन।
अनि यो हाम्रो गाउँको हेल्थ पोस्ट हो।
अनि यहाँ पर छ हाम्रो हेल्थ पोस्ट।
जस्तो गाउँ त्यस्तै हेल्थ पोस्ट पनि सबै सानो सानो छ।
त्यहाँ हेल्थ पोस्ट, अनि अलिकति वरतिर एउटा सानो मात, अनि वरतिर ब्याङ्क छ।
माठ छ, सानो गाउँमा सानै माठ छ।
एनएच मात, हानारो मात पनि खुला रहेछ।
राम्रो।
ब्याङ्क पनि रहेछ, बन्द छ।
एटिएम
एटिएम त खुल्लै हुन्छ 24 घन्टा।
एटिएममा पैसा हाल्नु छ,
पैसा टन्न छ हाम्रो भट्ट साहबसँग। उहाँले चाहिँ ब्याङ्कमा
पैसा टन्न छ, सल्लाहको बोनस दिइसकेको छ हामीलाई, एडभान्समा दिइसकेको छ।
एडभान्समा अगाडि नै दिइसकेको छ। यो ब्याङ्कमा गएर चाहिँ हामीले डिपोजिट गर्ने, निकाल्ने, नयाँ खाता खोल्ने हरेक चिज हुन्छ।
जसको पैसा
यहाँ पैसा झरे जस्तो छ मान्छेको।
तपाईँ सक्नुहुन्न, क्यामेरा होला उठाइकन लग्नु मिल्दैन।
यहाँ पर के हो, के बनाएको? ओके, यो हो म, यो हाम्रो एटिएम। रामेन पनि हामीले किन्यो, हरेक चिज किनिसक्यो। ब्याङ्कको काम पनि भयो। आज शनिबार ब्याङ्क त बन्द छ र पनि एटिएममा चाहिँ हाम्रो काम थियो, त्यो काम सबै सक्यो र हामी घर फर्किँदैछौँ। यति नै थियो हाम्रो आजको भिडियो। त्यो भिडियोलाई चाहिँ यहीँसम्म राख्दछु।
अब हामी घर फर्किएर अब हामी म्यारेज भिड्ने योजना छ।
ल, मेरो भिडियो चाहिँ यहीँसम्म राख्दछु। फेरि भेटौँला अर्को एकदम इन्टरटेनमेन्ट खालको नयाँ तरिकाको भिडियो लिएर आउनेछु।
अर्को शनिबार हामी नयाँ भिडियो लिएर आउनेछौँ। अर्को शनिबार हामी मुन्ग्याङ जानेछौँ, अर्को सिटीको देखाउनेछौँ।
त्यति मुनिङ गएर चाहिँ एकदमै नयाँ तरिकाको भिडियो बनाएर एकदमै इन्टरटेनमेन्ट गराउनेछु। त्यति बेरसम्मको लागि चाहिँ हेर्दै रहनु होला नेपको भ्लग।
हेर्दै रहनुहोला, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनु होला, स्वस्थ रहनु होला। Tata, bye bye.